के यस्तो ध्वस्तै भएको छ बाटो भनेपछि ध्वस्तै छ उता।
ए बाइकले त यार दोस्तै छ।
भ्लग हेर्नु न, मैले कस्तो स्थितिले चलाएको थिएँ मैले।
ए भगवान् मान्ने हो भाइले।
राम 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 भाइ छेउतिर होइन बिचतिर हामी आउँदैछ के गाइज यार। तिमीहरू रुमको व्यवस्था गर, मासु भातको व्यवस्था गर, मिल्छ भने यताउता ट्याकटुक गर।
म रुममा न्याय गरेर पुगिहाल्छु नि।
गीत नआउँछ मैले पातेको यति सुन्थेँ यार। आइज आइज माछी आइज आइज काले इन्डिया जान्छ 10 सेकेन्डमा
ओहो हालत।
भत्तै गऱ्यो। गाइस फाइनल्ली मोटु भाइले भेट्यो। मोटु भाइ चाहिँ यहाँसम्म आएर रहेछ। यो ठाउँको नाम पनि के हो यार, अघि नै उता खिलाङ है के थियो यार। ए यस्तो छ बाटो। अमितलाई एकदम धेरै thank you यार,
मम्मी दाइ नहुने भाइ म बाँच्थेन यहाँ। आज यहीँ गाँड गुलत हुन्थ्यो हाम्रो।
अनि सन्देशलाई पनि thank you. सन्देश पनि एकदम आउँछु भनेको थियो। यत्तिको केटाहरू हुनु पऱ्यो कि जस्ट वान कल के एकचोटि बोलाएपछि ल कहाँ हो के पऱ्यो आइदिने, यत्तिको साथी चाहिँ नि लाइफमा बनाउनु पर्छ गाइज यार। I am thankful होइन। मैले दुईजनालाई मात्रै फोन गरेको थिएँ, अमितलाई सुरुमा, त्यसपछि सन्देशलाई फोन गरेको थिएँ। सुरुमा चाहिँ नि अमित ब्याङ्कमा थियो, बिजी छु भन्थ्यो, अनि सन्देशलाई गरेर सन्देश आउँछु भन्यो। पछि अमित आफैले फोन गरेर ल म पनि आउँछु भनेर भनेको थियो। पछि सन्देशलाई अमित आएपछि पर्दैन भने सन्देश बेग्नास्तालबाट हो नि त आउने। त्यो जस्ट दुइटालाई कल गरेको थिएँ, दुइटै आउँछु भन्ने। Lots of love you guys यार, तिमीहरूलाई केही पर्दैन, पर्सनमा अलवेज बी there. ल गाइज म चाहिँ खुट्टा धुन गएँ यार। ए फेरि मोटु भाइले पनि छोडिदिन नि फेरि, भाग्दै आएको म।
त्यहाँ जान्छ मलाई त उठ्नु नि होला। माया
पावर ब्याङ्क नि कुलित,
सब कुलित हुँदै गयो।
सब कुलित। अन्त बस्ने गरी आएको भने उस थिएन नि त हाम्रो, त्यहीहरू केही ल्याएको थिएन, फर्किने सोच्थ्यो नि त। ल गाइज पावर ब्याङ्क ल्याएको थिएँ, पावर ब्याङ्कको ब्याट्री नि ढुस भइसक्यो, 3%बाट 7% चार्ज भयो क्या हो।
ट्रक ड्राइभरले कसरी हेरेको त, मैले कपडा यस्तो माथि गरेको हिलो हिलो यस्तो हेरेको माथिको हजै लगाएर मलाई।
ल गाइज अब चाहिँ मोटु र म चाहिँ बाइक धकेलेर जान्छौँ के अरे, अमित उताबाट आउँदैछ, कतिसम्म सक्छौँ है। अब गाह्रो त गाह्रो हुन्छ, अब we will do struggle. ल guys struggle is real. Guys अब चार्ज धेरै छैन, 9%मा। अब उस्तै पऱ्यो भ्लग यही बिचबाटतिर इन्ड हुन्छ होला यार। अब सिधै वहीँ पोखरा पुगेर चार्ज गर्न पाएछु भने इन्डिङ गरौँला क्या रे, नत्र अब चार्ज भएछ भने यहीँबाट इन्डिङ। अब
यस्तो छ
गाह्रो छ नि।
भ्लग गर्नेलाई निस्केको बाइक धकाल्न निस्केको।
ल गाइज थाहै त्यही भिडियोमा देख्नु भयो होला, बिहानदेखि केही खाएन, त्यही अघि एउटा ठाउँमा चिया र बिस्कुट खायो, खाजा खान खोज्दै हिँडेको खाजा ठाउँमा पाएन। धन्दै यहाँ एउटा किराना पसल रहेछ, अनि यहाँ आमा हुनुहुन्थ्यो, यहाँ चाहिँ यो बिस्कुट पाउँदो रहेछ पार्लेजी। बाहिर म चाहिँ अब यो पार्लेजी खाँदै बसेको, भोक पनि डेन्जर लाग्यो गाइज। कति बजी मोटु भाइ? 4 बजिसकेको छ गाइज यार।
बस्यो बस्यो
अमितहरू त तलबाट आउँदैछ के अरे मेकानिक लिएर, ब्याट्री पनि छैन यार, भिडियो बनाऊँ भनेको।
घर त हामी 12 बजीतिर पुग्छ। घर हामी 12 बजीतिर पुग्छ।
रातिको 12 बजे त्यो मरिनु भयो गाइज। ल गाइज हामी चाहिँ बाइक त राखेछौँ,
हातको सिम्बल पनि फक भयो अहिले। अघि त यसो यसो दिएको।
बाइक धकेल्दै हिँड्दै हो, कहिले मोटु भाइले कहिले मैले पाले पिलो। भिडियो के अरे ए ब्याट्री भएको वे है, नन भिडियो खिच्नुहुन्थ्यो भन्दा ब्याट्री भने भिडियो कसले खिचिदिन्छ र दुईजना। ल गाइज अगाडिको बाटो फेरि यस्तो हो, हामी यहाँसम्म आइपुग्यो, वहाँदेखि धकेल्दै ब्याट्री अब 3% बाँकी छ गाइज। फक भयो, खाली पेट, नो इनर्जी। ब्याट्री नभएर भिडियो बनाउन पाएन गाइज। ए हरि शिवनारायण, यस्तो दुःखमा नि धकेल्नु पर्यो यार। ओ my God, finally अमितहरू नि आयो ट्याक्कै यहाँसम्म। ए अमित यहाँसम्म भन्ने नि आइदियो यार, धेरै धेरै धन्यवाद अमित। अमित ऊ त्यहाँ छ। ओ अमित ल अमित धेरै धेरै धन्यवाद। हाम्रो अमित चाहिँ नि
दोस्त नि हाम्रो आमा सेल्युट है दोस्तलाई।
के भन्छ अरे, मरुभूमिमा त्यो पानी चाहिने बेलामा आउने पानी हो कि अमित।
ए त्यहाँ अर्को त्यो भाइ पनि तिमीहरूलाई अघि त्यहाँ के भेटेको त्यो स्कुटरमा आएको, त्यहाँ स्कुटर बिग्रेको थियो, उसले बनाइदियो स्कुटर पनि।
ए त्यो दुईजना केटी लिएर आएको ए केटाहरू।
केटाहरू थियो। अनि बुलेट र स्कुटर रहेछ,
ल
ए
बुलेटको चाहिँ पङ्चर भयो क्या, अर्को स्कुटरको चाहिँ त्यहाँ गएर बन्द भयो रहेछ, बनाइदियो भाइले।
ए बुलेट पछाडिको पङ्चर भएको वहीँ भेटेको थियो। अच्छा अच्छा, यतातिर कस्तो अमित अफरोड कतिको थियो?
केही छैन,
छैन त हामी यत्रो ए
हो ठिकै भयो कि।
यहीँबाट होला नि उता।
तपाईँलाई त धेरै राहत भयो दाइ।
ट्याक्क अमितले यस्तो आउनु नपऱ्यो हुन्थ्यो नपऱ्यो हुन्थ्यो भनेर छिटो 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 गर्दै आएको कि। ए यार धन्य यहाँसम्म त आएछ अमित यार।
दोस्त मेरो बाइक त बन्छ। बाइक त के यस्तो ध्वस्तै भएको छ, बाटो भनेपछि ध्वस्तै छ उता।
ए बाइकले त यार दोस्तै छ।
भ्लग हेर्नु न, मैले कस्तो स्थितिले चलाएको थिएँ मैले दोस्त।
अरू भन्दा नि ट्याक्क 10 मिनट थियो कि अमित यार, 10 मिनट थियो कि बाइकमा हिँडेर आधी घन्टा भन्थ्यो, त्यस्तो ठाउँमा गएर अड्केको कि।
तर कम भइदिएको त्यो यस्तो बटार्दै हिँड्ने
हुन त यो त वहीँ पिच बाटोमै चुड्डे हो, भाइले चाहिँ नि यसरी तानेर चलाएको कि वहीँसम्म, यसरी वहाँसम्म त पुगेछ क्या अरे,
उहाँ सिक्लेस पुगिसकेको मान्छेमा
भाइलाई त मान्नै पर्छ यार।
यसरी पनि पुग्थ्यो कि यार अमित वहाँसम्म यार त्यो रेस।
ब्रेक हो यो? ए एक्सिलेटरको हो यो?
अँ
ए
यस्तो तानेर
भगवान् मान्नै पर्छ भाइलाई यार।
यहाँ
थाहा रहेछ त्यसै तान्यो भने चल्छ भन्ने।
अँ अझै
त्यसले गरेर चाहिँ यहाँ झन् चुना लगायो त।
यही गरेर हो क्या क्लच गएको?
तर वहाँसम्म पुर्याएको यार अमित यार,
होइन
यही गरेर क्लच गएको?
जबरजस्ती त फेरि यस्तो बाटो नि अमित फेरि।
बरु त्यहीँ तलतिर झरेर बनाउनु पर्ने कि भाइ यहाँ।
जहाँ 500 रुपियाँको जस्तै गरेर कति चुना लगायो।
ए भगवान्, तिम्रो कति हजारको चुना लाग्यो?
के अरे अमित पावर ब्याङ्क छ बरु?
छैन नि कहाँ, मेरो नि बल्ल 10% छ यार।
ओहो लगायत भ्लग चाहिँ नि यहीँबाट इन होला जस्तो छ, धन्न अमितले भेट्न पाएँ यार।
कति हो तिम्रो चार्ज छैन?
2-3% छ होला उहिले हो। बल्ल रात मिले यार। ए अरू सिक्लेस पठाइदिए ठिकै भयो, उनीहरू आए आए अनि फेरि के फर्काइदिने। बाबा बाइक त पुरै गाँड गुलटे त भइरहेछ त भाइ। अनि
जेस अमित दाईको फोन नम्बर अब सेभ हुन्छ मेरोमा।
ए भन्छ अहिलेसम्म सेभ छैन।
छैन तिम्रो? छैन।
मुला मेरो दुइटै फोनमा सेभ छ, यसमा नभएको के यो नयाँ फोन हो दाइ यार।
ए नयाँ फोन हो तिम्रो?
अँ यो नयाँ फोन हो,
खै हेरौँ तिम्रो नयाँ फोन।
यहीँबाट लात्ताले भ्वाक्क आएर डिलतिर फाल्देऊ न।
अहिले फोन स्विच अफ छ न त खोलेर देखाइदिनु त भर्खरै।
कहिले किनेको त नि तिम्रो?
इन्डिया जानुभन्दा अगाडि।
ल गाइस फाइनल्ली बाइक चाहिँ नि बन्यो हाम्रो मोटो भाइको। अमितले धेरै हेल्प गर्यो अनि हाम्रो भाइले। अब चाहिँ नि हामी यहाँ एप्स हान्न लाग्यो। ठाउँ चाहिँ नि थाहा छैन कहाँ हो है, यो बिच बाटोतिर हो।
दामी हो।
थाहा छ नि ठाउँ चाहिँ नि कहाँ हो यो?
थाहा छैन नाम त।
हो ल च्याउच्याउ र अन्डा हान्न लाग्यो अब हामीले। ल गाइस धेरै चार्ज छैन, म चाहिँ चार्जमा हालिदिन्छु। अब चाहिँ नि पोखरा फर्किने कि सिक्लेस फर्किने अझै फिक्स छैन। मोटुले बसौँ त भने मेरो फेरि चार्जै भएन कि यहाँ। हेरौँ गाई चाहिँ बसिन्छ कि बसिँदैन, चार्ज गर्छु म अहिले चाहिँ नि। ल गाइस त्यही हो, अहिले के के हुन्छ देखाउँछौँ है फेरि है। लु गाइज मोटु भाइ
मेरो दाइ अब चल्दैछ,
ल गाइस अब चाहिँ हामी चल्दिन लाग्यो फेरि सिक्लेसतिर।
अब रैला हुन्छ सिक्लेसमा।
चार्ज धेरै नभएर कस्तो कालो देखेको भाइ यार हाम्रो यार।
म नि यता नि कालो
ल गाइस यतिखेर बल्ल बाइक साइक बन्यो, बाइक त अघि नै बनेको थियो, हामी खाजा खाएर हल्का ढिलो भइगयो।
अब जाने गाई सिक्लेस।
ल उता भाइ पनि भ्लग गर्दैछ, अब चाहिँ बल्ल मजा आउला जस्तो। हाम्रो उता सिक्लेस भाइहरू नि फोन गरेको गरेको छ दाइ आउनु भनेर। अब चल्दिन्छौँ गाई भाइहरू, हामी आउँदैछ है, अब आउँदैछौँ हामी, आउँदैछ, मासु सासु रेडी गरेर राख अब।
यो केटा हो आउँदैछ हामी, रमाइलो भयो बल्ल।
ल भाइ चियर्स चियर्स चियर्स।
के ल ल ल
ल गाइस जम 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 जम। ल गाइस बाटो त अघि नै के हो क्या अरे, हजुर 70% जानु हो, तर 70% कि 80% हो। बिहान 6 बजे सिक्लेस जाने भनेर आएको, बेलुका 6 बजे सिक्लेस गइयो यार। अब आउँछ मजा। गाइस ल है रातिको 6 बजे हेडिङ टु सिक्लेस हामी। ओ भ्याएको त साथी त मार्देऊ सबलाई
बोलान्छ
बल्ल जोस आयो यार। बाटो चाहिँ नि अब छप्पा छप्पा थाहा हामीलाई कहाँ के छ भनेर यार।
अब त रड्कियो।
ए बाइक बनेको त भाइ है, यस प्लान पुरा भयो हाम्रो, हामी सक्सेस म्यान हो के।
हामीले भ्लगमा पुरा भएको देखाउनै मन थियो, त्यही भएर
यस तर अमित नआएको भए पुरा हुन्थेन। Amit lots of love, thank you यार।
मेरो प्यारो अमित दाई अनि प्यारो वर्कसपको मेरो दाई
प्यारो अमित दाई, यस वर्कसपको दाईलाई र अनि हाम्रो अमितलाई धेरै धेरै बिग साउट आउट यार। अनि हाम्रो सन्देशलाई पनि यार, सन्देश पनि फेरि सालबाट आउँछु भनेको थियो यार। ल सबैलाई धेरै धेरै माया लगाएछ।
अनि हाम्रो दोस्तलाई पनि,
ल हाम्रो वर्कसपको त्यो भाइलाई पनि है। लगाए जब सिक्लेस पुगेर भेटौँ लगाइ चाहिँ अब बाटोमा त्यस्तै हो, चान्स धेरै छैन। राम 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 राम। बाटो त डेडली छ गाइस यार। ए झन् राति त मुजी
डर लाग्दो।
डर लाग्दो, सकिँदैन हो सकिँदैन। राम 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 भाइ छेउतिर होइन बिचतिर। राम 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 राम। के अरे पोखरादेखि सिक्लेस, सिक्लेसदेखि पोखरा एक दिनमा दुईचोटि को जान्छ गाइस यार।
एक दिनमा दुईचोटि।
भाइ छेउतिर पुग्यो क्या। ए बाटो त गाइस यार राति त देख्दैन कि यार, बाटो त अति छ कि। ए ओहो यो बाटो त यार राति त केही देख्दैन होइन, तर बाटो त ए आमा भाइ ढुङ्गा अगाडि। ओए भाइ बिस्तारै बिस्तारै बिस्तारै, ओए बिस्तारै बा।
सक्दैन सक्दैन।
यो त ओहो यार
अघिको आएको रफ्तारभन्दा हामी 3 टाइम बढी।
3 टाइम बढी हम, तर दिउँसो आँखाले देखेको भएर भाइ म झर्छु भाइ म झर्छु भन्थ्यो। राति त अलिअलि देखेको छु, तर त्यो थाहा चाहिँ छैन, टायर मात्रै लिसिक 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 हल्लियो। ए बाटो त अगाडि बोलेर गाडी छ यार, बोलेर गाडीको टायरले झन् अझै तल बाटो थेप्च्याउँछ यार। ओ यो जेसिबीहरू अनि टिप्परहरूले बाटो झन् उस बनायो कि है, झन् थेप्चो बनायो कि।
गाह्रो छ गाइस।
ओहो भाइ बिस्तारै बिस्तारै यो बोलेरोले जान तिमी यार। ओ लगाइ चाहिँ अहिले मोबाइल चिप्ल्यो भने त माबर मान्छे चिप्ल्यो, मोबाइल चाहिँ नि चिप्लाउनु भएन। भएको यही एउटा मोबाइल छ यार। ए भाइ कस्तो भइरहेको छ?
डेन्जर एक्सट्रिम भइरहेको। तर मलाई चाहिँ बाइक बल्ल कुदाउनु मन लाग्यो, एक्लै भयो नि त, मा नन कुदाइ कुदाइछु।
एक्सट्रिम भइरहेछ। ए घुँडा सिम्पेन भएन।
ए हेर्नु न फेरि यस्तो
लगाइ एकछिन चाहिँ ब्रेक मारेको लास्टै घुँडा दुख्यो यार,
सुसु
सुसु ब्रेक। ओहो तर गाइस यार राति त वर्थ it छ यार। इको नआउँदो रहेछ त, अझै फोन हाने। भाइहरू हामी आउँदैछ के गाइज यार, तिमीहरू रुमको व्यवस्था गर, मासु भातको व्यवस्था गर, मिल्छ भने यताउता ट्याकटुक्नी गर। दाईहरू आउँदैछ नि, इन्टरटेन गर्नु परेन, दाईहरू नआइकन तिमीहरू तिनजना के गरेर बस्छ सिक्लेसमा होइन मोटु भाइ? मेन क्यारेक्टर नै हामी यहीँ छौँ यार। ए आउँदिन भन न एकछिन,
ल ल ल बाटोमै हो कि, ल तल जा।
एकछिन। ए सुदीप भाइ हामी नआउला जस्तो लाग्छ तिमीलाई? हेत्तेरिका कहाँ अनि मेन क्यारेक्टरहरू नआएर हुन्छ, हामीलाई लिन आऊ तलसम्म,
स्वागत
यसो मालासाला टिका सिका स्वागत गर त। फेरि साँच्चीकै माला र
काटिदिएर। ओ my God, इगोमै बाधा ज्याकेट देना पर्यो इन लोग को, खर्च पानी दूंगा तुम लोग को उधर जाके। के भन्छ यसलाई, के अरे यो
ल गाइस फाइनली हामी चाहिँ नि अब सिक्लेसको मुखमै आइसक्यो। ए यतातिर चाहिँ नि गेट छ, राति त देखिन्न गाइस, त्यो चाहिँ नि तान्तिङ हो है सिक्लेसबाट, सिक्लेसको पारिपट्टि ट्याक्क तान्तिङ देखिन्छ क्या मिठो।
ल
अब भोलि दिउँसो देखाउँला सिक्लेसबाट। ओहो यार सिक्लेस त कडक्स 8:30 भयो भाइ, तिमीले त आधी घन्टामै ल्याइदियौ क्या यार त्यत्रो बाटो यार।
आधी घन्टा नि लागेन होला।
हामी त 8 बजी आएको होइन र? ए भाइलाई डेन्जर कुदाएछ भने चाहिँ अफ रोडमा यार, म त आँखा चिम्मै गरेर आइदिएको दोस्तहरू यार।
अहिले उसमा देखिन्छ भ्लगमा कति बजी हिँड्यो भनेर हेर्ने हो क्या अब।
के अँ भ्लगमा ट्याक्क टाइम देखिन्छ नि त।
ल त गाइस,
ल गाइस हाम्रो मोटु भाइको पनि राति त या अँ छिटै आयो।
तर धेरै भन्यो भने आधी घन्टामा आइपुग्यो क्या हामी।
अब यहीँ त गाइस सिक्लेस त यार, सिक्लेसको मुखैमा आइसक्यो क्या।
उहाँ तल पोखराको बाटो पुगेर नि यहाँ आधी घन्टामा आएको भनेको ठुलो कुरा हो भनेको सक्छ।
होइन मैले मेन कुरा यसो सोचेको कि पोखरादेखि सिक्लेस, सिक्लेसदेखि पोखरा, पोखरादेखि सिक्लेस को आउँछ एक दिनमा भनेको कि। हाम्रो धेरै नै जोस भएछ कि है। उ भाइ पानी परेको क्या छिटो छिटो जाऊँ यार।
हामी त यो
ल यस्तो गाइस मुतमा बसेको फेरि अब चलिदिन्छौँ। हाम्रो भाइहरू कुरेर बसेको अरे, हेरौँ न स्वागत के गरेर बसेको।
त्यस्तो नभन्नु न, छिटो हालिदिनु यार। यहाँ म यहाँ लाभा भएर बसेको, हालिदिनु न त बाज साजलाई भनेर उस गरौँ न, मिलाउँला कि। म रोमन यहाँ गएर तिरिहाल्छु नि। तिर्से खातामा लेखेर राख्नु क्या तपाईँले कति खर्च गरेछु भाइ। भोलि बिहानै हालिदिनु, फेरि होटलको तिर्नै नपाएर यहीँ बस्ला फेरि म। है हुन्न छिटो ल है, काम छिटो भयो। ल अहिले अलिकति भन्यो भने हालिदिनु न भाषा खानालाई यार। ल ल ल, 54 लाख भन्छ त यार,
54 लाख ऋण गऱ्यो बाउसँग।
हिसाबै राखेछ यार।
अङ्कललाई 54 लाख रोमन्या पुग्ने बित्तिकै उठाउनु पर्यो। कति ह्यान्डसम देखेको हाँस्दा त।
जाने बित्तिकै 54 लाख कमाउनु पऱ्यो गाइस। हजुर
तिमीलाई नि ह्यान्डसम देखिँदो रहेछ त।
म ह्यान्डसम हो क्या, मोटाएर मात्रै।
के मोटो पातलै हो
यो नि चुट्टियो।
ब्रा।
अघि त ब्रा जस्तै भएको थियो यो ल कतिखेर निकालौँ भइरहेको थियो, अब त आइपुग्यो। अब ल
ल भाइ ढ्याप्पा हान्देऊ नि त।
बाई गरेको फेरि भेटियो केटा हो के
ल गाइज के हामी आउनु जस्तो लाग्थ्यो अब अनि अरे क्यारेक्टरहरू नआएर हुन्छ भनेको।
अनि
ए उस छ कि छैन? यसो छ।
सब
ए यस्तै थियो त यार। सुदीप भाइ अरू व्यवस्था छ कि छैन? अरू व्यवस्था यसो बुझ न। यत्रो धेरै 30-40 प्लस साधन छ होइन? लास्ट स्ट्यान्डिङ तिमी र मै होला मोटो भाइ आएको लास्ट के होइन?
लास्ट उसै हो।
योपछि त मरि नै आउन्न होला।
छोटेको साथी पनि छ त।
साथी गइसकेको त्यो
अहिले मलाई भन है के गर्नुपर्छ नि यहाँ?
नम्बर टिपेर उस गर्ने।
ए ओके गर, हामी त पाउन अब त।
गर बाबुहरू गर, म त केही गर्न सक्दिनँ, म त हाम्रो पाउनु खाने चुप पनि सुत्दिनँ।
गर्लफ्रेन्डलाई नि यति फोन आएको थिएन होला जति तिमीहरूले हामीलाई गरे यार।
उ त्यो
तिमीहरूले त फोन गरेर मेरो त ब्याट्री हेरिदियो कि 9% थियो क्या।
अनि मेरो नि स्विच अफ हुन लाग्यो, फोन आयो
भिडियो गर्छु भन्छु फोन आएछ, भिडियो गर्छु भन्छु फोन आएछ।
कसले हानेको त्यसले
एकछिन त दाइ, एकछिन त सिक्लेसै पुगेर मा छक्काइदिउँ जस्तो पनि भएको है।
ठिक छ, यो नि भाइहरूको माया हो।
नभन्नु
ल गाइस, यहाँ चाहिँ इन्ट्री सिन्ट्री हान्नु पर्दो रहेछ है। म सेकेन्ड टाइम आएको, पहिलोचोटि गाडीमा आएको भएर केही थाहा भएन है बाइकको बारेमा। बाइकको चाहिँ इन्ट्री सिन्ट्री हान्नु पर्दो रहेछ। ल गड थ्याङ्कफुल्ली आइयो, गड ब्लेस अस। हाम्रो होटल चाहिँ यतैतिर छ अरे गाइस है। यहाँ चाहिँ नि पार्किङ गर्न आएको, पार्किङ गर्ने स्टेसन रहेछ त्यो चाहिँ नि। ल ठिक छ गाइज, हाम्रो स्टे चाहिँ नि यही रहेछ, नमस्ते गेस्ट हाउस। हाम्रो देव भाइको साथीको भनेको होइन? यस, नमस्ते गेस्ट हाउस।
साथी त छैन
साथी होइन अरे, बाहिर बाहिर गइसक्यो, उडिसक्यो बाहिर।
बाहिर भाग्यो, बाहिर उड्यो कि खै के हो देखेन कि केटा चाहिँ।
ओके सक्यो हिँड्न? ल जाउँ गाइज कोठातिर, प्रस्थानम कोठा हेरौँ। फाइनल्ली यार रुमसम्म त आइयो यार। के अरे सुप्रिम भाइ? गाइज फाइनल्ली हामी चाहिँ नि रुमसँग पुगियो। झारो पनि छैन क्रिस भाइ? ल हामीले चाहिँ नि मिठो हल पाएको छ। भाइहरू चाहिँ नि दुईवटा रुम लिगेको रहेछ पहिला, अहिले चाहिँ नि च्याट पाँच पाँच दाजुभाइ मस्त होइन क्रिस भाइ? क्रिस भाइ त फर्ममा त यार। ए मोटु भाइ, क्रिस भाइ त जे भन्दा नि यस्तो मात्रै दिन्छ त। सुदीप भाइ, क्रिस भाइ त ल पाँच दाजुभाइ मस्त सुतेर रमाइलो गर्नुपर्छ भनेको त यस्तो दिन्छ त। ए
दिन्छ केटाले।
ल गाइस, फर्स्टमा आउने बित्तिकै चाहिँ नि यो बेडहरू अनि यो हेर्न मन लाग्छ क्या। ल ठिक छ, सबै अल गुड।
प्रेसर आउँछ कि दाइ?
मा वासरुम पनि अल गुड।
वासरुम छैन प्रेसर।
अहिले लचक लचक हुनुपर्ने है।
खोइ यहाँको स्टाफहरू छैन।
स्कुलहरू छैन अरे। ल गाइस फाइनल्ली आइयो यार, ए खुसी लाग्यो यार, क्या राहत मिल्यो भाइ यार।
300 रुपियाँ दिएछ नि।
300 रुपियाँ ओ भाइ साहब।
तिनवटा
ल गाइस जाऊँ न त, आगो सागो तापेर बसौँ अब।
केटीहरू
केटीहरू छ के भन्दैन केटीहरू भएर
जाउँ न त दाइ, आइज नि त।
बिस पहिला लिएर जाऊ।
उस हानेको दाइ खाना आएको।
ए खाना खाएको त बनाउने हो। ए भाइ मोटो भाइ म चार्ज गर्छु यार।
खाना त अहिले खाने।
खाना 10 बजीतिर खाउँला है।
ए हाने दाइ।
10।
हजुर बरु दाइ एउटा डाटेको छोड्यो, हजुरको डाटेको छ
मेरो डाटा केबल नि डेन्जर स्लो हुँदो रहेछ कि अघि म उसमा खाजा ठाउँमा चेक गरेको थिएँ कि।
ए यहीँको।
मोटु भाइ एकचोटि मेरो चाकमा जुका पऱ्यो कि हेर न।
मलाई फेरि हेराउनु अरूहरू पनि छ यहाँ, अरूहरूलाई भन्ने, मलाई भन्ने होइन, मलाई दिइहाल्ने।
Bye super bye. Yo what's up Chris भाइ?
All good.
ओहो गाइस
साह्रै लाग्यो।
या तेरिका। अब हामी चाहिँ नि भोजन कार्यक्रम बिहानदेखि हामी भोकै छौँ। क्रिस भाइ तिमी कतिको हङ्ग्री हौ?
ए बिहानबाट केही आएको छैन दाइ, खाएको भनेको त्यही हो दाइ।
मुसाबाट छुचुन्द्रा पनि दौडिरहेको होला है, अपग्रेड भएर छुचुन्द्रामा के। लगायत अब चाहिँ नि हामी मिठो भात खान्छौँ, चिकन हो
उता दाइ उस गर्नुपर्छ है, टाइम साथ खाना खाएको त्यहाँ।
यस टाइम स्ल्याक गर्ने हो। सुदीप भाइ कतिको भोक लाग्छ तिमीलाई?
लास्टै
लास्टै भन्छ तिम्रो अलिकति दुई चुप्टा मासुमा खान्छु है।
अरे दाइ अरे
बरु हजुरले दिनु न चौचौ खाएको भात
मोटु तिम्रो खान्छु है म, तिम्रो खान्छु है।
हजुर मेरो ज्यान हेरेर खानु मन लाग्यो होला, बरु थप्ने हो
ल
ए यार मासु दिएन यार।
तपाईँले त।
ल ठिक छ गाइस, अब चाहिँ हामी उता म उता राख्छु त्यो टेबलमा टाइम स्ल्याब राख्छु, ल्याम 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 खान्छौँ अब यार।
यो 5 1 को हो केटा? ओ छोटो तिमी 5 1 वाला तिमी
यो चाहिँ नि हाम्रो क्रिस भाइले भात खा, तिम्रो भात सकिसकेको नि, क्रिस भएर सकाउने स्टाइल चाहिँ यस्तो रहेछ।
सकिसक्यो दाइ।
खै हात छोड त के गरेको हातैभरि यो सकिएको रे, यस्तरी भात कसले खान्छ, सिकाउनु पर्ने भएछ।
ए
हो गुड।
ओ
अरू सुप्रिम भाइ त डेडली बजायो आज यार, कथाल बजायो सुप्रिम भाइ।
सुप्रिमलाई त के-पपको जस्तो देखेछ त।
होइन तर है बङ्गुर नदेख्ने तर बङ्गुर जसरी खाइदिने है।
तर छ
लाइक हानिदियो यार, यस्तो मिठो।
दादाले खिच्दिएको फोटो नि होइन, अनि इन्स्टाग्राममा एड गर्नु होला।
अनि गर्लफ्रेन्ड छैन ढुक्क हालिदिन्छ है क्रिस है।
खै प्रिसियस क्रिस दुरा भनेर हाने ट्याक्क आउँछ होइन। खाना सम्पन्न भयो, अब हात धुन चल्दैको। खाना मिठो थियो यार। के अरे क्रिस भाइ,
आज लास्ट धेरै खायो जस्तो लाग्यो यार।
घर कहिले नि यति खान्थेन हौ भनेपछि आज पाएँ भनेर बजाइदिएको।
हो दाइ, अब फिजोमाल त अब कसले छोड्छ र, अब नेपाली पऱ्यो दाइ।
मेट्यो ल हिँड हिँड गाइज, ल जाऊँ।
आमा रक्स त अब
ल गाइज हामी चाहिँ एकछिन धेरै ज्यादा खाएर यसो ओ भाइले पादे यार, साउन्डै आयो क्या भिडियोमा त यार, यस्तो पाद्यो भाइले यार।
जाम त। ए त्यो कटान कटान।
त्यो भिडियोमा तिमीले पादेको साउन्ड आयो भने त दामी हुन्छ त भाइ यार। गाइजहरू एकचोटि कानमा इयरपड लगाएर सुन्नु ल, भाइले पादेको।
यहाँ मैले पारेको तपाईँलाई अब फोन हेर्दै हेर्दै गनाउँदो।
छ्या अति
मेरो पात फेरि त्यस्तो दामी छ के भन्नु।
भाइ राम्रोसँगै चिप्ले ल हजुर, ल म फानेर आउँछु।
ए
ल गाइज अब रमाइलो त गर्नु पऱ्यो है, यस्तो बुझ्नुहुन्छ नि होइन। ल गाइज है रमाइलो गर्नुपर्छ, एकछिन भिडियो मारेको। ल गाइज अहिले चाहिँ नि हामी यहाँ रमाइलो गर्दै दाजुभाइसँग। क्रिस भाइ कति बजेको छ?
11:56 दाइ, 12 बज्न लागिसक्यो।
11:56। ल गाइज 11:56 12 बज्न लागिसकेको छ अरे। अब चाहिँ सुत्ने त्यस्तै हो क्या अरे, अझै रमाइलो गर्दैछौँ। अब भाइहरू चाहिँ नि मस्त अब एकछिन तातो पानी सातो पानी खाँदैछ क्या अरे।
दाइ हामी त पानी हो।
यस पानी सानी खाँदैछ क्या अरे।
मोटोले खै एउटा बोतल लिएर बस्यो के हो म त रक्सी खाँदै
के नि मोटी भाइ के अरे। अनि म चाहिँ नि स्टोरेज नभएर हिजोको भ्लग एडिट गर्दै बसिरहेको छु, गाह्रो छ मलाई त म यहाँ टोक्ने। ल भोलि बिहान छिटो उठ्नुपर्छ गाइज, कतिखेर सुत्ने हो?
ढुक्क होला नि खाजा नल्याइदिएछ उठ्ने।
सुत्नु 2-3 बजे
ल हेरौँ है गाइज भाइहरू कतिसम्म सुत्दो रहेछ। कति बजे रे भाइ?
11:56।
11:56।
नउठाइहाल्दा म त उठ्यो।
ल गाइज हेरौँ है कति बजी सुत्तिन्छ सिक्लेसमा, भाइहरू कति बजी सुत्दो रहेछ।
नउठाइहाल्नु।
यहाँ बस न एकछिन, यहाँ आउनु तिमी।
गएँ म।
आइज आइज बासिन आइज आइज आइज। भयो भयो।
दादा यहाँ
एक घन्टै लाग्ने यार
ओए ओए मोटे मोटे।
तिमीलाई नि एक घन्टा लाग्ने यार।
ए गाइज
चाह्यो भने म यहाँ कन्ट्याक्टको भरमा 5वटा केटी ल्याइदिन्छु मुजी।
म कुनामा सुत्छु, कुनामा।
त्यही भएर अघिमा आएको 3 घन्टाको कुराको छैन।
ल यहाँ त छोटो छोटो सुत्छु अन्त त।
यहाँ
यता सुते
यो
कुरा सुन्नलाई उठेको खास मुजी पूजा
ए यार
लाइटमा नि छ्या मुजी गोरो हुन सकेन यार। मुजी म त सुतेर नि अब म उठ्यो भने त बिल्ला हानिदिन्छ
अघि म बिचरा मोटोले क्रिस भाइले केही भनेको थिएन, झ्याप परेर त म चाहिँ कालै इन्डिया छ।
होइन। खास म चाहिँ कुरा सुन्न उठेको झ्याप्पै मोटो दाइको थोडा देखेर कालो देखेर हो के। जाम यार।
ल अहिले त फेरि अटोमेटिक कुरो मिल्यो त्यहाँ, भर्खरै वार भइरहेछ त दुईजनाको। ए यिनीहरू त यार, यिनीहरू त साइको रहेछ यार, भर्खरै झगडा गऱ्यो, भर्खरै के डेन्जर झगडा गर्थ्यो नि।
तान्तिङ जाम भने है, ल जाम न त अरे भर्खरै फेरि डेन्जर चाँडो बजेर वार परेर म्यानेजरले फेरि म्यानेजर आफ्नो काममा बिजी छ, 4-5 बजेर बस्यो म्यानेजर।
छोटेको बाइक कसरी
काले सुतिरहेको काले गराएको
मऱ्यो मऱ्यो, बुढेसकाल लाग्यो, टेन्सन पऱ्यो कि हाँसेको छैन एकचोटि नि, एकचोटि हाँस्यो होइन यार। यिनीहरू भर्खरै मिल्यो फेरि, अब भर्खरै वार गर्छ फेरि एकछिनमा। ल सुप्रिम भाइ सुत्यो, मोटु नि सुत्यो, क्रिस भाइ सुत्यो, म्यानेजर नि चाक फर्काएर सुत्यो यार, चाकै फर्काइदियो मतिर त यार, छाती नै दुखायो यार।
राति फेरि कति घुर्ने होला यार यार।
त्यति तिमीहरूले बुझे होइन, त्यही भएर गीत बजायो कि गीत बजायो भने घुरेको कम सुनिन्छ नि।
निकालो हेर्नु त रन्डी काले
एक ग्लास तातो पानी खुलाएर सुताइदियो केटा।
भयो भयो सुते मेरो ये अरू माथिको मान्छेहरू, साइडको मान्छेहरू, ओहो डिस्टर्ब डेन्जर भयो होला यार,
मुजी सुत्नु के रन्डी
2 बज्यो।
डिस्टर्ब त अति भयो होला यार। सुतमै लो हाँसियो यार, थाहा कचुरी पादियो तिमीलाई थाहै छैन।
मुख छोकडा चाइनाले कोरोना फाले कोरोना पनि चाइनामै छ भने
हो यार, नेपाल होइन, नेपालको बोर्डरमै छ त। अब
फेरि मिल्यो दुईजना हेऱ्यो, त्यो भएर सुत्ने वातावरण गराएको।
चाइनालाई पठाइदियो।
हुन त चाइना आज छ भोलि छैन हो कि
सुन हुन त अघि प्रसन्न दाइले फोनमा म एक्लै बस, म एक्लै सुत्छु नि त भन्दै थियो कि मान्दै रहेछ कि म एक्लै सुत्छु छुट्टै भन्दै
होइन।
बेसार पानी खामा यार, मलाई चाहिँ
रहेछ।
होइन, अब त सुत्न बट्टे म सुतेँ
फेरि उठ्छ फेरि उठ्छ
फेरि उठ्छ नि
छोटै
उठ्यो उठ्यो उठ्यो।
10 सेकेन्डमा,
होइन तर एक
2 सेकेन्ड लागेन यार।
ग्लास के अरे उस पानी त खानुपर्छ यार, बेसार पानी के।
होइन, म अब भोलि खान्न कि हल्ला भयो कि हल्ला भयो कि अब।
अहिले यहाँ त्यो
अब त्यो सिरानी पनि 50 केजी जस्तो लाग्यो अन्त
ओए नतान्न मुजी
यो म्यानेजरले उयो तिमीलाई गरे गर
मुजी मुजी मेरो लक्कर चुस्न मन लागेको तानेको भन्ने मुजी।
छोटै आऊ यता यार भयो।
मेरो लाएर तान्नु खानु मन लागेको मुजी बोरा
आऊ यता भन्छ
काक्सी लाग्यो
होइन कि चिकन उता म्यानेजरले तिमीलाई कस्तो सङ्केत दियो, नराम्रो नजरले हेरिरहेको तिमीलाई।
ए मुजी
गीत नबजेको मैले पातेको यति सुन्थेँ यार।
छ्या
अरू भन्नु
म सुतेँ यार, आऊ त म
ओए छोटै
बाबु मलाई चिन्दै छैन
सुन न मुला
रातभरि सुत्न दिनु भएन यार। अय्या
ए भुटान।
यस्तो गर्नु पऱ्यो यार, यो क्रिस भएर मोटी भएर त दुइटा भागबन्ड गर्नु पऱ्यो यार।
होइन, सुत्नु मेरो लास्ट
एउटाले त अर्को कोठा पठाउनै पर्ने हो यार, तिमीहरू दुइटै सँगै भएसम्म।
किटी मिलाइदियो हुन्छ हामीलाई होइन। हामीलाई।